चर्को गर्मीसँगै चितवनका दुई सहकारी संस्थाले दुधबाट मही उत्पादन गरेर बजारीकरण गरिरहेका छन्। अन्नपूर्ण र गंगानगर दुग्ध उत्पादक सहकारी संस्थाले आफ्नो नयाँ उत्पादनका रूपमा महीलाई बजारमा ल्याएका हुन्। परीक्षण स्वरूप अहिले दुवै सहकारीले दैनिक 1-1 हजार बोतल मही उत्पादन गरेर बजारमा बिक्री गर्न थालेका छन्। अन्नपूर्ण सहकारी संस्थाले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने गरी मही उत्पादन गरी बजारमा ल्याएको संस्थाका अध्यक्ष प्रदीप तिमल सिन्हाले जानकारी दिएका छन्। उनका अनुसार अहिले दैनिक आधा लिटर 1 लिटरका बोतलमा उत्पादन हुँदै आएको छ। पछिल्लो समय मानिसले पिउने कोकाकोला लगायत पेय पदार्थको सट्टा मानव स्वास्थ्यलाई उपयुक्त हुनको साथै कम खर्चिलो हुने भएकाले यसको बजारीकरण गर्न थालिएको तिमल सिन्हाले बताएका छन्। उनले भने महीको प्रवर्धन गर्न सके अन्य पेय पदार्थको सेवन घटाउन सकिन्छ। महीको उत्पादन र बजारीकरण हुँदा किसान पनि प्रत्यक्ष लाभान्वित हुनेछन्। अहिले आधा लिटरलाई रु 30 र 1 लिटरलाई रु 50 मा बिक्री गरिँदै आइएको अध्यक्ष तिमल सिन्हाले बताएका छन्। कम मूल्य निर्धारण गरेर भए पनि महीको ब्रान्ड बनाउन खोजेका छौँ। उनले भने बजारको व्यवस्थापन हुन सके यसको व्यवसाय राम्रोसँग हुने र किसान पनि लाभान्वित हुने आशा गरेका छौँ। भरतपुर महानगरपालिका 13 मा रहेको गंगानगर दुग्ध उत्पादक संस्थाले पनि मही उत्पादन गरेर बिक्री वितरण गरिरहेको छ। दैनिक 1000 बोतल र 80 लिटर खुला मही बिक्री गर्ने गरिएको अध्यक्ष कृष्णप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनले भने यो हाम्रो सुरुवाती काम हो, अहिले परीक्षणको रूपमा बजारमा पठाएका छौँ। यसको प्रतिक्रिया सकारात्मक आए ब्रान्ड बनाउने योजनामा समेत छौँ। प्रति लिटर 1 रुपैयाँ 50 पैसा नोक्सानी बेहोरेर पनि मही बजारमा पठाएको अध्यक्ष सापकोटा बताउँछन्। स्वास्थ्यको लागि फाइदा दिने मही किनेर खाने बानी बसाल्नको लागि घाटा हुँदाहुँदै पनि बजारमा पठाइएको उनको भनाइ छ। उनले भने अन्य पेय पदार्थभन्दा मही फाइदाजनक छ भन्ने देखाउन पहल थालेका छौँ। चितवनसहित अन्य जिल्लाले पनि महीको व्यवसाय सुरु गर्न थालेको जनाउँदै सापकोटाले यसलाई राष्ट्रिय मान्यता दिएर बजारीकरण गर्न आवश्यक रहेकामा जोड दिएका छन्। उनले भने अहिले हामीले बजारमा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले मही पठाएका छौँ। यसलाई राज्यले बजारीकरणमा सहयोग गरेर सकारात्मक पहल गर्नुपर्ने आवश्यकता हुन्छ। राज्यले दुधमा तोकेको मापदण्ड अनुसार नै मही उत्पादन गर्दै आएको उनको भनाइरहेको छ।